त्यस्तै गरेर चन्द्रपाल युङहाङ उहाँले 6500 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर धर्मप्रसाद युङहाङ उहाँले 5050 रुपियाँ उपलब्ध गराउनु भएको छ।
भन्दै यतिखेर हामी धार्मिक नारालाई अगाडि बढाउन चाहन्छौँ। कृपया धार्मिक नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। मुइगु मङ्सिमाङ लिङ्देन फाल्गु नन्द, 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 मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमा मङ्साबा पवित्र आङ्मा लिङ्देन, मुइगु मङ्सिमा मङ्साबा पवित्र आङ्मा लिङ्देन।
अर्को अर्को
विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। श्री सिद्ध किराँत हाङसाम युमा माङहिम समुद्घाटन समारोह, श्री सिद्ध किराँत हाङसाम युमा माङहिम समुद्घाटन सेवा समारोह, सिद्ध किराँत हाङसाम युमा माङहिम समुद्घाटन समारोह। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। धेरै धेरै धन्यवाद छ सम्पूर्ण महानुभावजीहरू। यतिखेर अहिले भर्खरै प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ र उहाँहरूको सम्मानको लागि एकपटक माग सेवा गर्नेछौँ। माग सेवाको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। संकेत थि ने सुम। यारिक नोगेन। अबको बाँकी औपचारिक कार्यक्रम सञ्चालन गर्नको निमित्त यस स्टेजमा औपचारिक कार्यक्रम सञ्चालिका मित्र हुनुहुन्छ समिता थेबेज्यूलाई यस ड्यासमा हार्दिक अनुरोध गर्दै म अनौपचारिक कार्यक्रम सञ्चालक सुनिल शर्मा लगायत नारामा साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी ओजेन पर्न चाहन्छौँ। सेवारो।
साम्य थाकुमाङ मुइगु मङ्सीमाङ लिग्देन आत्मानन्द सेयुङनु साम्य थाकुमामाङ मुइगु मङ्सीमामाङ साबा पवित्र हाङमा लिङ्देन लुङमेन्दिङ सेवारो। म माङ मामाङज्यूहरूको चरण कमलमा सर्वप्रथम त सभक्तिपूर्वक सेवा ढोक अर्पण गर्न चाहन्छु। ओतमाङ्गे सेवारो। र आजको यस कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेकी छु। सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि यस श्री सिद्ध किराँत हाङसाङ युवा माङहेमका अध्यक्ष श्री पञ्चबहादुर योङयाङज्यूलाई यस गरिमामय मञ्चमा सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। सभाध्यक्षज्यूको पूर्ण रूपमा अनुमति लिँदै म फेरि पनि कार्यक्रमलाई नै जोड्न चाहन्छु। आजका प्रमुख अतिथि हुनुहुन्छ एक नम्बर प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री इन्द्रबहादुर आङ्बोज्यूलाई पनि यस गरिमामय मञ्च प्रमुख अतिथिको आतिथ्यता ग्रहणका निम्ति म सादर अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा एक नम्बर प्रदेशका माननीय सांसद हुनुहुन्छ श्री धीरेन्द्र शर्मा रमनज्यूलाई पनि यस गरिमामय मञ्चमा विशेष अतिथिको आतिथ्यता ग्रहण गर्दैन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा एक नम्बर प्रदेशका माननीय सांसद हुनुहुन्छ रामबहादुर मगरज्यूलाई पनि यस गरिमामय मञ्चमा आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको स्वागत अनि सम्मानको निम्ति ब्याज वितरण गर्दिन हुनको लागि म कमला योङयाङ साथै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा किराँत चोलुङ मुहिङ्गु मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केहेरसिंह योङह्याङज्यूलाई पनि यस गरिमामय मञ्चमा विशेष अतिथिको आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष हुनुहुन्छ श्री डकेन्द्र सिंह थेगिमज्यूलाई पनि यस गरिमामय मञ्चमा आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा फाफुकथुम गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ श्री रामकुमार श्रेष्ठज्यूलाई पनि यस गरिमामय मञ्चमा आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा हुनुहुन्छ फाफुकथुम गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक हुनुहुन्छ श्री सरस्वती राई सरुज्यूलाई पनि यस गरिमामय मञ्चमा विशेष अतिथिको आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणकै क्रममा श्री किराँत याक्थुम चुम्लुङका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ श्री यामप्रसाद लिम्बुज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हुनुहुन्छ किराँत चोलुङ मुहिङ्गु मङ्सी माङ्गेना सेवा समितिका उपाध्यक्ष श्री कमला तुम्बापो मिबकज्यूलाई पनि यस गरिमामय मञ्चमा आसन ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी किराँत धर्म तथा साहित्य उत्थान संघका उपाध्यक्ष हुनुहुन्छ श्री दुधबहादुर लाउतेज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा किराँत चोलुङ मुहिङ्गु मङ्सी माङ्गेना सेवा समितिका महासचिव हुनुहुन्छ श्री काकीराम लाउतीज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा गुरुनिजी सचिव हुनुहुन्छ श्री टङ्क लिङ्देनज्यूलाई पनि यस गरिमामय मञ्चमा आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किराँत चोलुङ मुहिङ्गु मङ्सी माङ्गेना सेवा समितिका सदस्य श्री धनराज सङबाङफे ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत चोलुङ मुहिङ्गु मङ्सी माङ्गेना सेवा समितिका सदस्य श्री नन्दकुमार शेर्माज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा किराँत सम्यो नालीफुङ्गा मुजुलुङ पान्जुम्बोका अध्यक्ष हुनुहुन्छ श्री दीपक तिगेलाज्यूलाई पनि यस गरिमामय मञ्चमा आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा किराँत साम्य नालीफुङ्गा मुजोलुङ पान्जुम्बोका सचिव हुनुहुन्छ श्री योगेश लाउतीज्यूलाई पनि यस मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा किराँत सम्यो माङसेवा साबा मुजोलुङ पान्जुम्बोका सचिव हुनुहुन्छ श्री सञ्चहाङ सङबाङफेज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गर्दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किराँत सम्यो माङ साक्थिमगेन मुजोलुङ पान्जुम्बोका सचिव हुनुहुन्छ श्री आइन्द्र थेगिमज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा गुरु सुपुत्र हुनुहुन्छ सुबनन्द लिङदेन, त्यस्तै गरी नामिधाङ लिङदेनज्यूहरूलाई पनि यस गरिमामय मञ्चमा आई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा गुरु सुपुत्री हुनुहुन्छ ममिला लिङदेनज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान संघका केन्द्रीय सदस्य हुनुहुन्छ श्री रत्नबहादुर यप्पाङदेनज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रम।